प्रहरीमा हुँदाखेरि कस्टडीभित्र पसेर एउटा मानिसको हत्या गरेका थिए। कस्टडीभित्रै मानिसको हत्या गरेका थिए। थुनामा ल्याएको मानिसलाई यिनले कस्टडीभित्र मारे। जाँड खाएर, राति जाँड खाएर यिनले त्यो मानिसलाई कुटी कुटिकन मारे, कस्टडीमै मारे। र मैले त्यो के भएको थियो, साँच्चै मरेको थियो कि केही दुर्घटना भएको थियो भन्दाखेरि होइन, म रिसको झोकमा मैले त अलिअलि खाएको थिएँ, मारेको मरेकै हो, त्यो गुन्डै थियो भनेर यिनले मलाई भने। यिनीसँग हामी लामो यात्रा पनि गरेको छु मैले र यिनीसँग धेरै कुरा भएको कारणले म यो कुरा तपाईँलाई बताउँदैछु। ती मान्छे कस्टडीमा यिनले जाँड खाएर कुटेका मान्छे मरिसकेपछि यिनका विरुद्धमा अब यिनको त्यो बेला अलिकति हाइफाई थियो, मिडियाहरूले पनि यिनलाई ओहो डनलाई तहलाउने भनेर भनिरहेका थिए। डनलाई तहलाउने त केही पनि होइन, कपाल काटेर केटाहरूले राम्रो पारेर पालेका कपाल काट्दै हिँड्थे, गरेको त्यति हो यिनले, अरू केही पनि गरे होइन। त्यसैलाई प्रचारबाजी गर्दा मात्रै हो त्यो बेलाका मिडियाहरू। किन प्रचारबाजी गरिएको हो भने यिनी म अच्युत कृष्ण खरेलको भतिजो हुँ भन्थे। भतिजो सतिजो केही पनि होइनन्, तर म भतिजो हुँ भनेर प्रहरीमै पनि तिनले आफ्नो प्रभाव पारिरहेका थिए। त्यो बेला आफूभन्दा माथिल्लो तहका पदाधिकारीहरूलाई पनि यिनी प्रभाव पार्न सक्थे, अच्युत खरेलको नाम बेच्थे, तर यी भतिजा पनि होइनन्, यी टाढाको कुनै खरेल हो, एउटा गरिब खरेल भनेर अच्युत कृष्ण खरेलले यिनलाई प्रहरीमा ल्याएको। अब त्यहाँ म छु अघि कस्टडीमा मारेको कुरामा। कस्टडीमा मान्छे मरिसकेपछि अब विरोध हुनु त लाग्यो। अनि यिनले मलाई भनेका छन्, हेर्नुहोस् अब रिसको झोकमा हाने मरि त गयो, अब मलाई त नेताहरू सबै लागे, फसाउन पनि लागे, अब मलाई गाह्रो पर्ने भयो, अनि के गर्नुभयो त तपाईँले, कसरी निस्किनुभयो त भन्दा अब तपाईँ त भन्दाखेरि यिनले के भने भने त्यो बेला मैले अब उठाउनु पर्यो पैसा, त्यहाँका व्यापारीहरूसँग यताउता गरेर पैसा उठाएर मैले घुस खुवाएर त्यो बेला म मुक्त भएँ, यिनले मलाई भनेको कुरा हो। यिनको इमान्दारिताको कुरा गर्दैछु।